पावर न्युज अनि न्युज 24, यो शब्द कहाँबाट आयात गरिएको शब्द हो? यो प्रेम बानिया भन्ने पत्रकारलाई मेरो प्रश्न। अनि त्यो कार्यक्रम सञ्चालन गर्दा सुकिला कोट टाई सुटमा सजिएर कार्यक्रम सञ्चालन गर्दा प्रयोग भएको त्यो सुट कोट कहाँबाट आयात गरिएको छ? यति बुझ्नुहोस् प्रेमजी। प्रेमजी चढ्ने त्यो गाडी कहाँबाट आयात गरिएको छ? कहिले आफू को हो भनेर तपाईँले आफूले राम्रोसँग निहालेर हेर्नु भएको छ? यति बुझ्नुहोस्। त्यो कालो सुटमा लाएको बटम टाक अनि कहाँबाट आयात गरिएको छ? किन विरोध हो प्रेमजी? बौद्ध धर्महरूले मान्ने र प्रसादको रूपमा लगाउने त्यो खादालाई हो। प्रेमजी हिन्दू धर्म मान्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रको कुरा हो। तर आफू हिन्दू भयो भन्दैमा अरूको धर्मलाई विरोध गर्ने छुट प्रेमजी जस्ता पत्रकारलाई कसले अधिकार दियो? हाल मात्र प्रचलनमा आएको होइन यो खादा, हामीले सम्झ्यौदेखि प्रयोग हुँदै आएको छ। हाम्रो कुनै पनि शुभ कार्यमा प्रसादको रूपमा प्रयोग हुँदै आएको छ। अहिले विश्वले अँगालिसकेको छ। बुद्ध वचन अष्ट मङ्गल खादालाई खास कुनै धर्म विरोधको मान्छेले गलत व्याख्या गर्दैमा त्यसैलाई आधार बनाएर तपाईँको पपुलर यस पावर न्युज जस्ता कार्यक्रममा विरोध र बहिष्कारै गर्नुपर्छ भनेर तपाईँले कार्यक्रम सञ्चालन गर्दा तपाईँले अलिकति सोच्नु पर्थ्यो। तपाईँ यो कुरोमा ख्याल राख्नुहोस्। तपाईँको कार्यक्रमको नामै आयातित छ। आयातित भाषा पावर न्युज खरिद गरेको भाषालाई बन्देज गरी तुरुन्त नेपाली भाषामा राख्नुपर्छ, नत्र पत्याउनु छोडिसक्यो हामीले त प्रेमजीलाई पत्रकार भनेर। एउटा कुरा सक्नुहुन्छ, हामीलाई थाहा छ। अनि दसैँ तिहारमा तपाईँकै मिडियाले यसपालि फुल 20 करोडको भारतबाट आयात भयो भनेर तपाईँको मिडियाले फुकिरहेको छ। हो, तपाईँले तिहार बहिष्कार गर्न सक्नुहुन्छ? सक्नुहुन्न। नत्र भने तपाईँ अरूको धर्मलाई विरोध नगर्नुहोला, यति भन्न चाहन्छु। प्रेमजी, तपाईँ पावर न्युज चलाउने व्यक्ति, म जस्तो सानो मान्छेले।